नमस्कार दर्शकवृन्द, तपाईहरुले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। म सबिन छेत्री तपाईको साथमा छु। आज हामी पाल्पा जिल्लाको तानसेन नगरपालिकाको ठ्याक्कै कार्यपालिकाको कार्यालय अगाडि छौँ र तपाईले मेरो ब्याकग्राउन्डमा देखिरहेको दृश्य देख्नुभएको छ। यो नेपालकै र एसियाकै या भनौँ संसारकै सबैभन्दा ठुलो करुवा, जो करिब करिब अहिलेको लागतको कुरा गर्ने हो भने त्यो चाहिँ सस्पेन्स छ, भिडियो हेर्नुपर्छ अन्त्यसम्म। हामीले यसबारे कुरा गरेका छौँ मेयरसँग र हामीले थाहा पाए अनुसार र हामी सबैले भोगे अनुसार, म पनि गाउँबाट, तपाईँ सबै पनि प्राय हेर्ने भिडियो हेर्ने पनि गाउँबाटै होला। हामीले प्राय पानी खानको लागि युज गर्ने काँसको धातुबाट बनेको हुन्छ करुवा, जसमा पानी खाँदा पनि एकदम चिसो र एकदम मिठो हुन्छ। र यसका विशेषताहरू के के छन्, यो बनाउनुको मेन कारण के हो, यसका अचम्मका विशेषताहरू के के छन्, यसबारे हामीले यस तानसेन नगरपालिका पाल्पाका तानसेन नगरपालिकाका मेयरसँग कुराकानी गरेका छौँ। कुराकानी हेर्नुहोला अन्त्यसम्म र यो भिडियो मन पर्यो भने, यो करुवाको भिडियो रिपोर्ट पनि तपाईँले मन पर्यो भने हामीलाई चाहिँ यो भिडियो चाहिँ जति सक्दो सेयर गर्न सक्नुहुन्छ र सम्पूर्ण नेपाली माझ पुर्याउन सक्नुहुन्छ। अब हेरौँ अगाडि। दर्शकवृन्द, यो विश्वकै सबैभन्दा ठुलो करुवा ताङसिङ नगरपालिकामा भनेको ताङसिङ नगरपालिका कार्यालय अगाडि करिब 6-7 लाख अहिलेको लगानी। यसभन्दा अगाडि कुरा गर्ने हो भने 2 लाख बनेको र अहिले चाहिँ करिब करिब 6-7 लाख यसको लगानी पर्ने। संसारकै सबैभन्दा ठुलो करुवा भन्नुपर्छ। यस्तो मजाले डिजाइन गरिएको छ, सायद पितलको धातुबाट बनेको भन्ने खबर।
दर्शकवृन्द, यो हो नेपालकै, एसियाकै अथवा भनौँ विश्वकै सबैभन्दा ठुलो करुवा। करुवाको महत्त्वको विषयमा हामी यहाँका तानसेन नगरपालिका।
यो चाहिँ हाम्रो टुडीखेल र यता चाहिँ हाम्रो करुवा।
सरलाई स्वागत छ।
धन्यवाद।
यो करुवाको विषयमा हामी केही जानकारी लिन खोजिराखेका छौँ। सरलाई के जानकारी छ सर यो विषयमा?
अब यो करुवा भन्दा पनि हामीले पाल्पाली करुवा भन्न रुचाउँछौँ यसलाई।
हजुर।
यो स्वयंमा एउटा चाहिँ पानी पिउने भाँडा जस्तो यो काँसबाट बनेको हुन्छ, ट्रेडिसनल। यो चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण पूजाहरूमा र अरू चाहिँ उसमा चाहिँ एउटा सोपिसको रूपमा पनि, खास गरिकन यो करुवा के भने एउटा साइन्टिफिक हिसाबले चाहिँ एउटा हाइजेनिक हिसाबले चाहिँ बनेको हुन्छ। जस्तै तपाईँले पानीको करुवाको टोटी हेर्नु भने ठ्याक्क बिचमा हुन्छ, अलिकति वेट भएको फोहोरो छ भने तल हुन्छ, हल्का फोहोरो चाहिँ माथि आउँछ, त्यो बिचबाट चाहिँ पानी पिउने छ। अर्को यसको के छ भन्दा यसले प्योर काँसको उसबाट बनाइन्छ, जसमा अखाद्य कुराहरू पऱ्यो भने तुरुन्त रियाक्सन, त्यो रङ फेरिन्छ।
हजुर।
अहिले त त्यो मेटलबाट नबन्ला। खास रियल करुवा बनाउँदाखेरि चाहिँ त्यो काँसोको भाँडाबाट जुन बनाएको हुन्छ त्यसको कलर पनि अलिकति चाहिँ व्हाइट नै हुन्छ। अहिले के देखिन्छ भने त्यसमा पित्तल जस्तो कलर देखिन्छ, अरू मेटल्सहरू मिक्स भएर हो। अब यो प्योर काँसोको बनाउँदाखेरि त्यसमा चाहिँ अरू कुरा जस्तै थालमा पनि पहिला के छ भने थाल काँसोको हुने र त्यसमा कतिपय पोइजनस भयो भने अलिकति कालो भएर रियाक्सन भएर देखाउने, यो हिसाबले चाहिँ यसको चाहिँ हेल्थको हिसाबले, अब साइन्टिफिक हिसाबले सँगसँगै हाम्रो परम्परागत हिसाबले पनि बिहाहरूमा अरूहरूमा पनि यसलाई चाहिँ प्रयोग गर्ने। जस्तै काँसो त्यसको सँगै चाहिँ नसक्नेले काँसको करुवा, सक्नेले चाहिँ अब यो चाँदीको, अझ सक्नेले चाहिँ सुनको करुवा भने चाहिँ यसलाई चाहिँ धार्मिक, सामाजिक र दैनन्दिनी चल्ने कुरा पनि हो। र अझ यो बेसी मात्रामा चाहिँ हाम्रो पाल्पामा चाहिँ चल्ने हुँदाखेरि हामीले अहिले यसलाई पाल्पाली करुवा भन्छौँ। तर के देखिन्छ भन्दाखेरि अहिले सुस्त सुस्त यसको चाहिँ म्यानुअल्ली बनाएको कस्ट हाई भएको हुँदाखेरि प्रोडक्सन चाहिँ लो हुँदै गइरहेको सन्दर्भ छ।
हजुर।
यो पाल्पाली करुवाको ठाउँमा मेसिन मेड करुवाहरू जस्तै पोखरामा चाहिँ बनिरहेको छ, यसले चाहिँ बजार लिइरहेको सन्दर्भ छ। यसले गर्दाखेरि अहिले हामीले चाहिँ पाल्पाली करुवाको पनि केही केही मात्रामा चाहिँ हिजोको चाहिँ क्वालिटी गएको हुँदाखेरि मार्केटमा चाहिँ यसको चाहिँ जुन किसिमको हिजोको एउटा स्तर थियो त्यो नभएको हुँदाखेरि यसप्रतिको मान्छेको दृष्टिकोण पनि फरक हुन गएको छ।
त्यसले गर्दाखेरि हामीले यसलाई पुरानै कुरालाई रिभाइभ गर्ने हिसाबले हामीले अहिले चाहिँ यसको चाहिँ ट्रेनिङ गर्ने, यसलाई चाहिँ अब पुरानो तरिकाले बनाउन सिकाउने, त्यही हिसाबले अगाडि बढाउन खोजिरहेका छौँ।
खास गरी यो करुवा पाल्पाबाटै सुरुवात भएको अथवा करुवाको चाहिँ चलन चल्ती पाल्पाबाटै सुरुवात भएको भनेर चाहिँ तपाईँहरूले बुझाउनको लागि त्यो गर्नुभयो कि पर्यटकहरू यहाँ तान्नको लागि भनौँ, पर्यटन विकासको लागि चाहिँ यसरी टुँडिखेलको छेउमा करुवा बनाउनु भएको के हो सर?
अब मैले अघि नै भने हामी यो करुवालाई चाहिँ पाल्पाकै भन्न रुचाउने गर्छौँ होइन।
हजुर।
अब हुन त कहाँ हो त्यस्तो वैज्ञानिक तथ्याङ्क चाहिँ यस्तो कुनै इभिडेन्स चाहिँ अहिलेसम्म खोजिएको छैन, तर चाहिँ बाहिर जाँदाखेरि पाल्पालीको करुवा भन्छ। त्यो भन्नुको पछाडि के छ भने पाल्पामा चाहिँ नै यो सुरुवात भएकोले हुनुपर्छ। र जहाँसम्म बाहिरको हाम्रो ऊ छ, यहाँ चाहिँ अब नगरपालिका बाहिर मात्रै होइन, हामीले अरूलाई सोभनेर दिँदाखेरि पनि हामी करुवा नै दिने गर्छौँ, किन करुवासँग हाम्रो त्यस किसिमको एउटा चाहिँ एट्याचमेन्ट, या त करुवा या त शीतल पार्टीको लोगोलाई चाहिँ हामी दिने गर्छौँ।
हजुर।
अब त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो करुवाको बारेमा अलिकति प्रचार प्रसार पनि हुनुपर्छ भन्ने हिसाबले नगरपालिका बाहिर राखिएको हो। र यो राख्नुको पछाडि पनि एउटा कारण के छ भन्दाखेरि पाल्पा उद्योग वाणिज्य सङ्घले चाहिँ वार्षिक औद्योगिक मेला गर्दाखेरि उहाँहरूले एउटा बनाउनु भएको थियो।
हजुर।
त्यसपछि उहाँहरूले चाहिँ पाल्पाको यो करुवा तानसेन नगरपालिकाको गेट अगाडि राख्दाखेरि धेरैले देख्छन्, धेरै प्रचार हुन्छन् भन्ने हिसाबले उहाँहरूले चाहिँ ल्याएर राखिदिनु भएको। र यहाँ मात्र होइन, तपाईँले पाल्पाको प्रवेशद्वार चाहिँ सिद्धबाबामा हेर्नु हो भने त्यहाँ गेटमाथि करुवा राखिएको छ।
हजुर।
हाम्रो अचम्मको एउटा चाहिँ भावनात्मक एउटा सम्बन्ध, करुवा भनेपछि हाम्रो हो भन्ने किसिमको हरेक मान्छेसँग के कारण कसरी भन्ने कोहीले खोज्या छैन।
करुवासँग। हजुर। प्राय यो यहाँहरूले बनाउनु भएको छ, धातु चाहिँ के प्रयोग गर्नुभयो? यो प्राय पितलको हुन्छ नि सर?
यो पित्तल होइन, काँसोको हुन्छ, पित्तलको फुट्दैन।
ए काँसको। ए हजुर।
यहाँ ओरिजिनल पाल्पाली करुवा चाहिँ माथिबाट छोड्ने भने फुट्छ त्यो, अनि त्यो हुन्छ।
ए हजुर।
अनि पित्तलको चाहिँ पहेँलो पहेँलो देखिन्छ। यो प्योरली काँस चाहिँ फुल काँस भन्छ, अलि हाई स्ट्यान्डर्डकोलाई, त्यसको चाँदी जस्तै नै सेतो सेतो हुन्छ। यसलाई चाहिँ पानी अथवा अरू कुनै कुरा राख्दाखेरि पनि त्यसलाई त्यो रियाक्सन चाहिँ हुँदैन।
हजुर।
पोइजनस कुरा पऱ्यो भने त्यसले तुरुन्त रियाक्सन गर्छ। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ काँसोकै बनाउने, तर अहिले त्यस्तो चाहिँ पाइएको छैन। जुन मेसिन मेडमा चाहिँ काँसको बनाउन सकिन्न, फुट्छ होइन।
हजुर। ए
अहिले मेसिन मेड जुन करुवाहरू पाउनुहुन्छ त्यसलाई चाहिँ छोड्दाखेरि चाहिँ खसाल्यो भने कुचिन्छ, तर फुट्दैन। हाम्रो पाल्पाको प्योर चाहिँ उ गऱ्यो भने त्यो चाहिँ खसाल्दाखेरि फुट्छ।
यो खास हामी चाहिँ यो नेपालभर कि एसियाभर चाहिँ पहिलो ठुलो, पहिलो भन्दा पनि ठुलो भनौँ करुवा भनेर सुनेका थियौँ। खास के हो यसको यथार्थ?
अब यसो जहाँसम्म लाग्छ अब विश्व नै भन्दा पनि हुन्छ, किन अन्त प्रचलनै छैन, हामीले यसको चाहिँ बनाएका छौँ होइन। अन्त चाहिँ जे जुन कुरा जहाँ छ त्यही बनाउने कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि यति ठुलो करुवाहरू नेपालमा मात्र होइन विश्वमा पनि अन्त प्रचलनै नभएको कुरा बनाउने कुरो भएन। हामीले यसलाई चाहिँ ठुलो होस् भन्ने हिसाबले बनाएको, तर हाम्रो जानकारीमा हाम्रो रेकर्डमा अहिलेसम्म बाहिर योभन्दा ठुलो भएको अथवा योभन्दा सानो पनि भएको जस्तो लाग्छ सार्वजनिक रूपमा। त्यस कारणले यो चाहिँ अब नेपालकै मात्र होइन कि विश्वकै ठुलो हो। अब बाहिर करुवै बनाउँदैन, त्यसमा बनाउने कुरै आएन। अक्सर गरेर चाहिँ पाल्पामा अहिले अलिअलि चैनपुरमा बनाउँछ, तर यत्रो ठुलो चाहिँ भएको चाहिँ हामीलाई ज्ञान छैन।
हजुर। हजुर। यो विशेष टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि के भन्नुहुन्छ? पाल्पामा विशेष गरी यति ठुलो करुवा छ, खास गरी पाल्पालाई पनि चिनाएको छ, पर्यटन विकासको लागि पनि केही पर्यटकहरू तान्छ होला यही करुवाकै कारणले पनि, होइन? के भन्नुहुन्छ सर?
अब सबैभन्दा पहिला त पाल्पाको जुन मैले अघि नै भने पर्यायवाचीको रूपमा हामी करुवा भन्ने गर्छौँ, तर त्यसो भनिरहँदाखेरि पाल्पामा हेर्ने कुरा चाहिँ करुवा मात्र होइन, अरू थुप्रै कुराहरू छन्। यहाँको प्राकृतिक सांस्कृतिक कुराहरू जस्तै रानी महलका कुराहरू पनि छन्, र अरू चाहिँ यहाँको टिपिकल जुन एउटा चाहिँ मान्छेको जीवनशैली छ। यहाँ अर्को एउटा रमाइलो कुरा के छ भने काठमाडौँ भ्यालीमा पाइने सबै संस्कृतिहरू पाइन्छ। तपाईँहरू चाहिँ यहाँ वर्षभरि हेर्नुभयो भने पाटनका नेवारहरूले मनाउने चाड पनि कुनै टोलमा मनाउँछन्, काठमाडौँका चाडहरू कहीँ मनाउँछन्, कहीँ भक्तपुर, यसरी चाहिँ त्यहाँबाट माइग्रेट भएर आएको एउटा मिक्स मिनी काठमाडौँ जस्तै सबै संस्कृतिहरू चाहिँ यहाँ देख्न पाइन्छ।
हजुर।
र अरू चाहिँ हेर्ने भने यहाँ चाहिँ काठमाडौँपछि धेरै जात्रा हुने एउटा सहर पनि हो। र यो करुवा मात्र होइन, मेटल क्राफ्टको रूपमा अर्को यहाँको चाहिँ प्रख्यात कुरा भनेको यो करुवापछि हुक्का पनि हो।
हजुर।
यहाँको चाहिँ ह्यान्डमेड हुक्कालाई पनि पाल्पाको एउटा प्रमुख एउटा चाहिँ उसमा लिइन्छ।
हजुर।
र यो चाहिँ मेटल क्राफ्टमा चाहिँ यो दुईवटा कुरालाई चाहिँ पाल्पाको राम्रो भनेर भन्ने, त्यसो चाहिँ अरू धेरै कुराहरू पनि बन्छ।
यो निर्माण गर्दा कति लाग्यो अनुमानित खर्च चाहिँ?
यो तानसेन नगरपालिकाको अगाडि राखिएको करुवा निर्माण गर्दाखेरि अब यो लगभग लगभग चाहिँ 10 वर्ष भइसकेको छ।
वाणिज्य सङ्घले बनाएको थियो,
त्यो बेलामा पनि 2 लाखभन्दा बेसी नै लागेको थियो, बेसी नै लागेको थियो।
2 लाखभन्दा बढी लाग्यो।
अहिले बनाउँदाखेरि त्यति पैसामा यो बन्दैन।
अहिले मलाई लाग्छ यो अहिले बनाउने हो भने 5-6 लाख यसको चाहिँ लाग्न सक्छ।
हजुर।
त्यो बेलामा चाहिँ 2 लाखभन्दा बेसी लागेको थियो। अब यो ह्यान्डिक्राफ्टमा करुवा सँगसँगै ह्यान्डिक्राफ्टको कुरा गर्दाखेरि ढाकाको कुरा पनि आउँछ यहाँ। अब यो ढाकाको सन्दर्भमा कुरा गर्ने भने मलाई लाग्छ नेपालमा पहिलो पटक चाहिँ ढाकाको सुरुवात चाहिँ इन्डियाबाट फेब्रिक ल्याएर यहीँ सुरुवात भएको। यसलाई पनि पाल्पाली ढाका नै धेरै ठाउँमा भन्ने गर्छ। तर यसको पनि विडम्बना के छ भन्दाखेरि अहिले चाहिँ अब बोर्डर लाइनमा थुप्रै चाहिँ मेसिन मेड ढाकाहरू पाइने, त्यसले गर्दाखेरि यहाँको बजारलाई डोमिनेट गरेको अवस्था छ। यहाँको ढाकामा एउटा विशेषता के छ भने टोटल्ली ह्यान्डमेड हुन्छ, टोटल्ली मसिनो बुट्टाहरू पनि हुन्छ, अरू धेरै किसिमका हुन्छन्। यसमा चाहिँ टोटल्ली कटन फेब्रिक्सहरू प्रयोग भएको हुन्छ। तर यसको अलिकति कस्ट हाई हुने हुँदाखेरि अब मान्छेको एउटा के देखिन्छ भन्दाखेरि कस्टमरहरूले पनि सस्तो खोज्ने, अनि व्यापारीहरूमा पनि अलिकति चाहिँ फार साइटेड नभएर छिटो कमाउने प्रवृत्ति, त्यसले गर्दाखेरि चाहिँ व्यापारीहरूले पनि बाहिरको ढाकालाई पाल्पाली भनेर बेच्ने, त्यसले अहिले अलिकति मार्केट चाहिँ बिग्रिएको अवस्था छ। मैले करुवाको कुरा भने चाहिँ अहिले यो पाल्पाली ढाकाको पनि पुरानो ट्रेडिसनल ढाकालाई रिभाइभ गर्नको निमित्त हामीले विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले तानसेनभरिका एकल महिलाहरू यो उत्पादन गर्न चाहनेहरूलाई ट्रेनिङ पनि दिने र हामीले अनुदान दिएर त्यसलाई उत्पादनमा जोड दिने, किनभने हामी बाहिर जाँदाखेरि करुवाको कुरा गर्ने, ढाकाको कुरा गर्ने, तर यो त्यो चाहिँ लोप हुनु राम्रो होइन र त्यसलाई रोजगारीसँग पनि जोड्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ अगाडि बढाइरहेका छौँ। यो चाहिँ पाल्पाको चाहिँ करुवा भने चाहिँ ढाका पनि एउटा चाहिँ यहाँको विशिष्ट उत्पादन हो। यहाँको ढाकाको फेब्रिक्सहरू, यहाँको चाहिँ बुट्टाहरू चाहिँ अन्तको भन्दा फरक हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।